नमस्कार सबैजनालाई। लामो समयपछि आज म फेरि आफ्नो यो च्यानलमा चाहिँ ब्याक भएको छु। धेरैजना साथीहरूले मलाई म्यासेजहरू गर्नुभएको छ, तपाईँ कहाँ हुनुहुन्छ अथवा कसरी जानुभयो लगायतका कुराहरूमा चाहिँ धेरै जिज्ञासाहरू राख्नु भएको थियो। र त्यो जिज्ञासा चाहिँ आजको भिडियोमा म तपाईँलाई सबै जानकारी दिनेछु। र युरोपमा आइरहँदा र म अहिले अराउन्ड 1 इयर्स मेरो कम्प्लिट हुँदै गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ कस्तो व्यक्ति आउँदाखेरि चाहिँ राम्रो छ अथवा को आउँदाखेरि चाहिँ कस्तो हुन्छ अथवा कसरी कस्तो कम्पनीहरूमा काम गऱ्यो भने चाहिँ तपाईँलाई बेटर लाग्छ लगायतका कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ। विशेष गरी यदि तपाईँ नेपालमै हुनुहुन्छ भने पनि र यदि तपाईँहरू अहिले युरोपमै हुनुहुन्छ भने पनि, विशेष गरी स्लोभाकियामा भएको हुनाले म आफू पनि र यहाँ चाहिँ कस्तो किसिमका कुराहरूलाई ध्यान दिनुपर्छ, विशेष गरी कामको सिलसिलामा आइसके पछाडि चाहिँ एजेन्सीहरूबाट चाहिँ कसरी स्क्याम हुनुबाट बच्ने र हामी डाइरेक्ट कम्पनीमा चाहिँ कसरी सेटल हुने लगायतका कुराहरूको बारेमा पनि मैले आजको भिडियोमा छलफल गर्नेछु। म आएको अराउन्ड एक वर्ष हुन लाग्यो, 10-11 महिना जस्तो भयो। र म एउटा एजेन्सीमा आएको थिएँ र त्यो एजेन्सीमा मैले अराउन्ड काम गरेँ होला 7-8 महिना जस्तो। काम गर्दै गर्दाखेरि चाहिँ अब स्टार्टिङमा खासै आइडिया नहुँदाखेरि चाहिँ ठिकै लाग्थ्यो, तर पछि बुझ्दै जाँदाखेरि एजेन्सीले थुप्रो पैसाहरू चाहिँ हाम्रो चाहिँ खाइरहेको हुँदो रहेछ र हामी सकेसम्म चाहिँ डाइरेक्ट कम्पनीमा नै सिफ्ट हुनुपर्छ भन्ने चाहिँ लागेको थियो। र डाइरेक्ट कम्पनी फेरि कस्तो छ यहाँ भने चाहिँ पाउन एकदमै गाह्रो है। अब डाइरेक्ट कम्पनीमा जाँदाखेरि पनि एउटा एजेन्सीकै थ्रु जानुपर्ने लगायतका कुराहरूले चाहिँ हामीलाई अलिकति डिस्टर्ब गरिरहने लगायतका कुराहरू हुन्छ। र एजेन्सीमा चाहिँ हामीले पाउने फेसिलिटीहरू हुन्छ, जुन एउटा वर्करले चाहिँ पाउने फेसिलिटीहरू एजेन्सीहरूले नदिने र डाइरेक्ट कम्पनीमा जाँदाखेरि त्यही कुराहरू चाहिँ पाउँदाखेरि चाहिँ स्यालेरीहरूमा पनि इन्क्रिज हुने। जस्तै एजेन्सीमा जाँदाखेरि हामीले 900 1000 युरो कमाइन्थ्यो भने चाहिँ डाइरेक्ट कम्पनीमा जाँदाखेरि त्यसमा 60% नै तपाईँले बढी कमाइ हुन सक्ने लगायतको कुराहरू हुन्छ।